गत 14 फरवरी 2020 को दिन अकस्मात निधन भएका भारतीय लोकप्रिय रक एन्ड रोल ब्यान्ड परिक्रमाका लिड गिटारिस्ट सोनाम शेर्पा आज पञ्चतत्वमा विलीन भएका छन्। इसाई परम्परा अनुरूप उनको आज अन्तिम संस्कार गरिएको छ। उनले संगीतको माध्यमले कालेबुङलाई विश्व सामु चिनाएका छन्। उनको निधनले सांगीतिक क्षेत्रमा ठूलो क्षति भएको गायक विपुल छेत्रीले बताएका छन्।
के भन्नु, अब दुःख लाग्छ होइन, तर हामी अब खुसी नै सम्झेर यो अब जे जति भयो त्यसलाई लिउँ र सोनाम दाजुको लाइफलाई सेलिब्रेट गरौँ। उहाँले जे जति म्युजिकको फिल्डमा अचिभ गर्नुभयो, हाम्रो कालिम्पोङलाई उहाँले इतना विदेशी गर्व र हामीलाई जहाँ पहुँचाइदिनु आज पुऱ्याइदिनु भयो इन्डियाको एउटा लेभलमा, एउटा ठुलो लस पनि भयो हाम्रो लागि। उहाँ एकदम 48, एकदमै यङ एजमा बित्नुभयो, तरै पनि दाजु जुन जति गर्नुभयो त्यसको हामी सेलिब्रेट लिएर हामी अगाडि बढ्नेछौँ हामी र उहाँको लाइफलाई सेलिब्रेट गरेर नै अगाडि जानेछौँ।
सङ्गीत जगतमा पनि उनको एब्सेन्सले अब के छ, अब होलोनेस भएको छ नि एउटा है, के भन्नुहुन्छ अब त्यो कति ठुलो लस हो यो?
हजुर, त्यो चाहिँ अब एकदमै लस चाहिँ अब यो चाहिँ एकदमै ग्रेभ लस भनौँ न, किनभने उहाँले जति गर्नुभएको थियो अहिलेसम्म त्यो फिटलाई अब अचिभ गर्नु एउटा गाह्रो चिज छ। उहाँले अब एउटा इन्टरनेसनल स्ट्यान्डर्डमा उहाँको ट्यालेन्ट पुगाउनु भयो। उहाँले संसारभरि नै गएर आफ्नो म्युजिक बजाइदिनु भयो। परिक्रमा जस्तो ब्यान्डको एउटा फाउन्डर मेम्बर भएर उहाँले एउटा कालिम्पोङको त नाम एकदमै अब इन्डियाको टप लेभलमै पुगाइदिनु भयो भनौँ न। र यो लस चाहिँ अब फिल गर्नु चाहिँ धेरै नै गाह्रो पर्छ भनौँ। अब वान्स इन अ लाइफ टाइम एउटा मान्छे हुनुहुन्छ उहाँ चाहिँ।
Your experience with अब कुनै फन मेमोरीहरू छ भने सेयर गरिदिनुहोस्।
अब एक्सपिरियन्स चाहिँ कस्तो भने दार्जिलिङ चाहिँ दाजु एकदमै अब जोभियल मान्छे हुनुहुन्थ्यो, जहिले पनि अब एकदमै अब जोक भनिरहने, हाँसिरहने, खेलिरहने र सिरियस कुरा चाहिँ कहिले नगर्ने अब उहाँसँग होइन। अनि अब मेरो मेमोरिज त्यही छ कि अब whenever I try to talk any serious music with him anything else, उहाँले त्यो कुरालाई हेर्नै हुनुहुन्थ्यो क्या। उहाँले अब अरू अर्कै जोक गरेर नै यता टाल्नुहुन्थ्यो र मैले पनि त्यो कुरा बिर्सिदिन्थेँ क्या। र मेरो लागि चाहिँ अब I think he was somebody who always love be happy, always love laughing and always love making people laugh. र उहाँको मेमोरी चाहिँ त्यही छ मेरो चाहिँ।